यत्रो 8वटा सर्जरी बारम्बार बारम्बार, कहिले कहाँ चिरिरहेछ कहिले कहाँ चिरिरहेछ, त्यो जलेको त्यो बेलाको त्यो जलेको पीडा त छुट्टै, पछि कहिले भ्याएको चिरिरहेको छ, कहिले यता चिरिरहेछ, कहिले उता चिरिरहेछ, एक ठाउँको लगेर एक ठाउँमा टालिरहेको छ होइन। यो त एक्सट्रिम लेभल हो नि त मेरो लागि त। त्यो जलेको भन्दा हाम्रो यो अपरेसनको पीडा धेरै छ क्या बारम्बार। अहिले डर लागेर म नगएको, फेरि अब चिरिदिन्छ, अब कहाँको लहर राखिदिन्छ, त्यही डरले क्या। जलेको छ एक ठाउँमा, त्योभन्दा अरू ठाउँमा पनि अङ्गभङ्ग नै भइसक्यो क्या। अनि फ्यामिलीले जुन टाइममा सपोर्ट दिनु नि त्यो बेलामा नदिया हो नि। यतिसम्म पनि भनेको छ कि बरु त्यही बेलामा 5 दिन तँलाई होस नआउँदाखेरि बरु मारिदियो त मलाई धेरैजनाले भनेको थियो, जस्तो जे भने आफ्नो छोरी भनेर बचाएर ल्याएको, कस्तो दिनमा बचाएर ल्याइछु, बरु त्यही बेलामा मारिदिएको भइदिए हामीले यस्तो दिन देख्नु पर्दैन थियो नि।
त्योसम्म भन्नुभयो।
मलाई पनि त्यही लाग्छ, म मरेको भइदिए मलाई धेरै आनन्द हुन्थ्यो क्या। जलेको पीडा छुट्टै हो क्या लाउनु, अपरेसनको पीडा छुट्टै, साथीभाइ कोही पनि बोल्दैन, सँगै स्कुल पढेको कलेज पढेको को पनि नै बोल्दैन। अब आफ्नै त्यो मेरो बाउको दाजुभाइ आफ्नो सिब्लिङ्सहरू त यस्तो डोमिनेट गर्छ भने पुरै नै डोमिनेट गर्छ कि आफ्नो फ्यामिली नै होइन जस्तो गर्ने क्या, जे कुरामा पनि होच्याउने क्या। तर सहन पर्दा देख्न पाइन्छ भन्छ होइन, फेरि मेरो मुख पनौती छ हेर्नु होइन, बिग्रोस् भने चाहिँ बिग्रेकै भइसक्यो क्या तिनीहरू। जति मलाई सरापेर तल पार्न खोजेको थियो नि, उनीहरूको छोराछोरी कतिरो थियो भन्न त हुँदैन, यस्तो मान्छे आएर यस्तो कुरा गर्यो भन्ला होइन, जुन लेभलको चित्त दुखाएको छ नि यो शब्द त के पनि होइन उहाँहरूको लागि क्या। त्यही बेलामा नै मैले भन्न सक्थेँ नि त, तर मैले आजसम्म अरूले मलाई होच्याएर वचन लगाए पनि मैले आजको दिनसम्म चाहिँ कसैलाई पनि वचन फर्काएको छैन क्या। किनभने हजुरआमाले भन्नुहुन्थ्यो क्या, मम्मीले भन्दा हजुरआमाले धेरै माया गर्नुहुन्छ। फेरि मलाई हजुरआमा हुनुहुन्छ अहिले पनि कान्छोसँग बस्नुहुन्छ, बिरामी भएर भएको बेलामा बोलाउनुहुन्छ, म गइरहेको हुन्छु।
हजुर।
हजुरआमाले भन्नुहुन्थ्यो क्या, होइन न मेरो घर यहीँ ललितपुर त हो नि, म बसेको ठाउँबाट जम्मा 13 किलोमिटर हो, बाइकमा गयो भने 15 मिनट पनि लाग्दैन।
एक्लै हुनुहुन्छ? हजुर हजुर। ओके।
भनेपछि अब त्यो 15 मिनटको डिस्टेन्स होइन, त्यो अब 15 जुनी नै भइसक्यो क्या आमाबाउसँगको। ल हेर्नु न, एउटै जिल्लामा घर छ, बुवा आमा आफ्नो घरमा बसेको छ, म अर्का घरमा भाडामा बस्नु परेको छ। सुन्दा पनि कस्तो नमिठो सुन्छ ल हेर्नु त।
यो यात्रामा, यो एउटा तपाईँको टाइममा, नराम्रो टाइममा भनौँ, सबैभन्दा धेरै साथ चाहिँ कसले दिनुभयो? साथी।
साथी
स्कुलदेखिकै साथी
नै सोसियल मिडियामा भेटेको साथी नै हामी, फेसबुकमा भेटेको, तर अहिले म चाहिँ फेसबुक इन्स्टा केही पनि चलाउँदिनँ, हामी सोसियल मिडियामा भेटेको साथी कि।
हो? हजुर।
ओभर मेन्टल प्रेसर भएर एक वर्षसम्म त म घरमै बसेँ हो नि त बन्द भएको, त्यसपछि चाहिँ म निस्केको हो नि त। मलाई यस्तोसम्म वचन लाउनु भयो तपाईँहरूले होइन, बरु म मरेको भए त मलाई आनन्दै हुन्थ्यो कि हो कि। ल भन्नु, त्यत्रो जलेको पीडा छ, अपरेसनको पीडा छ, यो सबै छ, अब हुँदा हुँदा मान्छेलाई कुटपिट कहिले पनि गर्नु पर्दैन क्या। जुन कुराले मलाई चित्त दुख्छ नि त्यही कुराले त्यो मान्छेले ट्रिगर गर्छ भनेपछि त्यो मान्छे त मलाई साँच्चीकै नचाहेको हो नि त, उसले त त्याग्दिएकै हो क्या। अब त्यो एउटा आएको थियो नि हाम्रो इन्टरकास्ट कपालको के त बिगऱ्यो भनेर आमाबाउले किरै गरेको, बरु त्यस्तै गर्दै भए पनि त हुन्थेन। मान्छेहरू आमाबाउको माया पाउन तडपिन्छ होइन, कतिजनाको आमा बाउ नै छैन क्या, आफ्नो भएर पनि तडपिनु परिरहेको छ, के मजा भयो त भने क्या जिन्दगी।
होइन?
उहाँहरूले बजार ल्याउनु भएको पनि के चाहिँ भयो क्या, के अर्थ रहेर बजार ल्याएको के, झन् उनीहरूले मेरो लाइफ झनै डिस्ट्रोय गरिदिएको क्या। बरु मर्न दिएको भए त आनन्द हुन्थ्यो नि, यो अपरेसनको पीडा पनि सहनु पर्दैन थियो, सोसाइटीले यो 10 थरी वचन लगाएको पनि सहनु पर्दैन थियो, साथीभाइहरू नबोलिदिने, कतिजना त ब्लकै गरिदियो। हुन त आफ्नै फ्यामिलीबाट ब्लक छु, सबै नम्बर ब्लक हो, यताबाट गर्दाखेरि सबै नम्बर ब्लक हो। अहिले कन्ट्याक्ट हुने भनेको भाइ, आफ्नै भाइ चाहिँ बोल्न आएको छ, अझ 4-5 महिना भयो अलिअलि बोल्न आएको छ।
कतिजना हजुरको?
भाइ र म मात्रै हो नि, भाइ र म, मम्मी ड्याडी मात्रै, सेपरेट फ्यामिली, सबैजना छुटिसक्नु भयो।
ओके, दुईजना। फ्यामिलीमा चाहिँ चारजना हुनुहुन्थ्यो? ओके।
तर जो मान्छेहरूले भनेको अनुसारले, उनीहरूले वचन लगाएको अनुसारले होइन, कसैलाई पनि वचन फर्काएको थिइनँ, तर तिनीहरूलाई नराम्रो भएको देख्न पाइरहेको थिएँ चाहिँ कस्तो आनन्द लागिरहेछ कि। भन्छ होला मान्छेले कस्तो स्वार्थी रहेछ यो केटी, त्यस्तो भयो भने हुनुपर्दो रहेछ क्या स्वार्थ,
अनि आफ्नो मेन्टल पिसको लागि पनि, एउटा मेन्टल्ली डिस्टर्ब नहो भन्नको लागि पनि मान्छे स्वार्थी, आफ्नो स्वार्थी भन्न मिल्दैन, त्यसलाई सेल्फ रेस्पेक्ट पनि भन्न सक्यो होइन?
हुनुपर्छ क्या। अनि त्यो सेल्फ लभ हो क्या, अरूलाई माया किन गर्ने हो र, आनन्द छ।
हो नि।
मलाई त झन् अहिले त कस्तो आनन्द छ, न बुवा आमाको किचकिच, बोयफ्रेन्ड पनि बनाएको छ, न बोयफ्रेन्डको किचकिच, साथीहरू धेरै छन् भन्यो भने न साथीहरूको किचकिच होइन, केही छैन। अरू मान्छेहरू एक्लै रेस्टुरेन्टमा जानु यताउता गर्न डराउँछ नि, खानु मन लागेको ठाउँमा लोइ लोइ छिरिदिन्छु, जानु मन लागेको ठाउँमा एक्लै घुम्न गइदिन्छु, इफ एक्लै गएन भने ऊ साथीलाई बोलाउँछु, ऊ पनि आएन भने भाइलाई बोलाउँछु, सकेर एक्लै गइदिने हो।
आँट चाहिँ एक्लै नै, जहाँ पनि एक्लै जाने हो कि फेरि म।
साथीसँगै बस्नुहुन्छ एउटै रुममा?
अहिले चाहिँ सँगै हो।
ए
1.5 वर्ष चाहिँ उसकै घरमा बसेको हो, अनि पाटनमा घरमै बसेको हो।
हजुर, उहाँको घर चाहिँ? हजुर हजुर।
ऊ मेरो फ्यामिलीलाई पनि थाहा छ, ऊ हाम्रो घरमा पनि जान्छ, उसको घरमा। अनि उसको मम्मी ड्याडीले चाहिँ यस्तो गरेको थाहा भएपछि चाहिँ फर्केर जानु पर्दैन, यहीँ बस भनेको हो कि।
ओके।
एउटा छोरी छँदै थियो, अर्को छोरी पनि थप्यो, मजाले राख्छु, जानु पर्दैन भनेको कि।
हजुर।
1.5 वर्ष उसको घरमा बसेको क्या।
ओके।
अनि पछि कस्तो भयो भने अब दाइ आउनुभयो, दाइ आइसकेपछि चाहिँ पर्सनल स्पेस त चाहियो नि त। अनि नजिक नै छौँ, यहीँ म इमाडोल भन्नाले इमाडोलै पुग्नु पर्दैन, एक किस्ट हस्पिटलको पछाडि हो।
ओके।
अनि उसको घर मेरो घर त वाकिङ डिस्टेन्स 10-15 मिनटमै हो क्या। अहिले अझै सँगै बसिरहेको छौँ।
कुनै यस्तो क्षण सम्झिँदाखेरि म चाहिँ अब चाहिँ यति भइसकेपछि म त हार चाहिँ मान्दै मान्दिनँ भन्ने चाहिँ कुन क्षणबाट त्यस्तो भयो
त्यस्तो त कति छ कति छ, धेरै छ।
है? धेरै।
आफ्नो मान्छेले मात्र होइन कि बाहिरको मान्छेले पनि धेरै चित्त दुखाएको छ नि त। त्यो हो नि त, जुन भरोसा गरेको थियो त्यो भरोसा उनीहरूले दिएन क्या। फेरि कस्तो भने मुख छुच्चो छ क्या, फेरि मेरो मुख छुच्चो छ, मन चाहिँ त्यस्तो छैन क्या। कसैले आएर मलाई यस्तो भयो उस्तो भयो भन्यो भने जस त्यो मान्छेलाई म हेल्प गरिदिन्छु क्या, मन चाहिँ त्यस्तो छैन। तर फेरि मान्छेले मुख देखेर नि यो केटीलाई चाहिँ चलायो भने काम छैन भन्ने टाइपको सोच्छ क्या। बोल्नै डराउँछु मसँग त, ब्ल्याङ ब्लुङ भनिदिन्छु क्या म त, मतलबै लाग्दैन नि त।
मैले पनि हजुरलाई फोन गर्दाखेरि थोरै स्ट्रङ पर्सनालिटी भन्ने बुझेँ होइन, अनि सायद अलिकति पहिलेबाट यस्तै हुनुहुन्थ्यो होला कि, तर मान्छे त अब समयअनुसार चेन्ज पनि हुन्छ नि त, हजुरको यो सिचुएसनले पनि त अलिकति स्ट्रङ बनाउन हेल्प गर्यो होला भन्ने त्यो खालको मलाई पनि थोरै थट चाहिँ आएको थियो।
सबैले भन्नुहुन्छ क्या। त्यो भयो। तर जस कस्तो लाग्छ भने बाहिरतिर हाम्रो बर्न भिक्टिमहरूलाई कस्तो धेरै रेस्पेक्ट छ क्या।
हो हो, धेरै
बर्न भिक्टिम मात्र होइन, अरू कुराहरूबाट डिसेबल भएको पर्सनहरूलाई पनि यस्तो ह्युज रेस्पेक्ट छ।
हो नि।
नर्मल मान्छेलाई त्यस्तो रेस्पेक्ट गर्दैन क्या। उनीहरूको जब अपर्च्युनिटी छुट्टै छ, अर्गनाइजेसन छुट्टै छ, हस्पिटल छुट्टै छ, स्कुल छुट्टै छ।
हो
त्यो उनीहरूले सर्लक्क यो सेक्टरको मान्छेको लागि यति भनेर छुट्याइदिइसकेको छ क्या।
हो
हाम्रो नेपालमा उपचार पाउनु त गाह्रो छ, अब त्यो सेक्टर छुट्याउनु त हाम्रो अब नाति पनातिको पालामा हो होइन त। एउटा बाटो बन्न त अब अस्ति भर्खर देखाएको जस्तो लाग्यो, 3-4 वर्ष लाग्यो, त्यो बाटो बनै हुँदैन, त्यो खाल्टो जत्राको जत्रै हुन्छ।
हो हो।
हामी जस्तो मान्छेलाई अब अहिलेको यो बालेन सरकारसँग चाहिँ अलिकति होप छ है, किनभने हाम्रो यो अब बिन्दबासिनी कंसाकार दिदी एसए भिक्टिम पनि हुनुहुन्छ नि सदनमा, चन्द्र भण्डारी सर पनि हुनुहुन्छ।
हजुर।
अनि धेरैजना अब यो बिबिएस अर्गनाइजेसनहरूले पनि अब अहिले कति प्रोग्रामहरू कन्डक्ट गरेर जस्ट गर्न चाहिँ खोजेको छ। अब यही कुरा गभर्मेन्टले ध्यान दिएर उनीहरूले अब एक्जिक्युट गरिदियो भने चाहिँ धेरै रिलिफ चाहिँ हुन्छ। अब ध्यानै दिएन भने त अब पहिलाको ताल तडपिन्छ, उपचार गर्न सक्नेले गर्छ, गर्न नसक्ने मर्छ। एक वर्षमा 52,000 जना मान्छे जलनमा पर्छ कि नेपालमा,
होइन, 52,000 एक वर्ष
2200 जना त उपचारै नपाइकन मर्छन् कि। भनेपछि त कस्तो छ हेर्नु अवस्था।
कस्तो छ रेट हेर्नु न।
सबभन्दा एकदमै डेथ रेट धेरै हुने भनेको बर्नकै बढाउने रहेछ क्या। यो टिबी, एचआइभी, यो अनेक एक्सिडेन्ट यताउताले भन्दा बर्नले धेरै ऊ अनि डेथ मोर्टालिटी रेट निकाल्यो क्या।
आफू जस्तै यस्तै समस्यामा पर्नु भएको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ
बाहिर निस्किनु
है?
भन्नेले भनिरहेको छ, त्यसको म थाहा नथाहा कुन्जेलसम्म त्यसलाई भन्न दिनु, आफू बाहिर निस्किनु। यो भनेको पुनर्जन्म हो क्या, केही गर्नु छ र माथिबाट पठाएको हो क्या।
होइन।
Everything happens for a reason क्या। पोजिटिभ जानुपर्छ होइन, मान्छे चाहिँ लाइफ इन्जोय गर्न सक्नु। हामी हिजो भर्खर दिदीबहिनी रुममा हामी बसेका थियौँ होइन, मेरो ग्यालरीमा फोटो हेरेको थियौँ हामी।
हजुर।
अनि एउटा म यो बिबिएसमा एउटा जस्ट प्रोग्राम थियो क्या, अनि त्यहाँ चाहिँ बसेर म यसरी नै बसेको थिएँ ओपन नै। मेरो साइडमा पनि एउटा बर्न भिक्टिमै हो क्या, उसको चाहिँ घरमा त्यो रुममा अब राति के सर्ट भएर रुमभित्रै आगो लागेको, पुरै ज्यान बसेपछि मात्रै थाहा भएको कि आगो लाग्यो भनेर। अनि उसले यहाँ नेक कलर लगाएको थियो होइन, अनि मैले उसलाई चाहिँ एक्सप्लेन गरेको थिएँ क्या, यो केटीको नेक कलर लगाएर घाँटी यत्रो छ हेर, यसको आर्टिफिसियल, मेरो नि यहाँ नेचुरल नेक कलर छ भनेको थिएँ क्या मैले यसलाई। यिनीहरूको फेस बिग्रिएको छैन, फेस सधैँ छ, मेरो फेस बिग्रियो, यिनीहरूको ज्यान मोटो न मोटा स्कार स्कार छ बडीभरि होइन, मेरो ज्यान ठिक छ ल हेर त भयो, यो कुरा सम्झ्यो भने चाहिँ पछिसम्म कस्तो हाँस उठ्छ होला भनेर हामी कति बेर हाँस्यो हो क्या। म इभन मेरो फेसमा रमाउँछु क्या अहिले नि, यो स्कार कहिले यहाँ कहिले यहाँ तन्किरहेको हुन्छ, कहिले यहाँ खुम्चिरहेको हुन्छ है, कहिले कहाँ के भएर हुन्छ, कहिले आफ्नो ज्यान त थाहा हुन्छ नि त आफैले।
है।
म त रमाइलो गरेर बस्दिनँ।
अब त्यो चिज त दुखाएर कसलाई गएर भन्ने हो र, सुन्ने मान्छे कोही छैन, रुन मन लागेर कहाँ गएर रुने हो र, कहाँ थाप्ने कोही छैन होइन। भन्न मन लागेको छ भने आनन्दले सुनिदिने मान्छे पनि छैन क्या, त्यो लेभलको एक्लोपन छ क्या। भनेपछि त सोच्नु लाइफमा। म त के भन्छु, घरभित्र गुम्छ यस्तो बम भिक्टिम मात्र होइन, अरू पनि हुनुहुन्छ होइन, नर्मल मान्छेहरू पनि डिप्रेसनमा जाने, सुसाइड एटेम्प गर्ने गर्नुहुन्छ नि अरूको रिजनमा कोही होला। धेरै मान्छेहरू आफ्नै।
हजुरलाई चाहिँ कहिले त्यस्तो सुसाइड अटेम्प्ट गर्ने सोच आयो?
मलाई त के लाग्छ भने म त फर्स्ट टाइम घर जाँदाखेरि नै मैले भनेको क्या, बाढी पहिरोबाट बाँचेर आएको मान्छे अभागी हुन्छ अरे, जलनबाट बाँचेर आएको मान्छे एकदम भाग्यमानी हुन्छ अरे क्या। के गर्नु छ र त माथिबाट पठाएको हो कि, त्यो सोच्नुपर्छ क्या।
हो हो।
अनि अहिले म के सोच्छु भने फ्यामिलीसँग कन्ट्याक्ट नहुँदाखेरि पनि झन् उनीहरूको कुराले झन् मलाई स्ट्रङ। बाढी पहिरोले त्यो बाँचेको मान्छेहरू चाहिँ अभागी हुन्छ भन्छ क्या, जलेर बाँचेको मान्छेहरू चाहिँ भाग्यमानी हुन्छ भन्छ अरे। मेरो दिन आएको थियो भने त त्यो 5 दिनको माम हुँदैन सोइकिने मान्छे हो नि त।
हो नि।
सबभन्दा धेरै पर्सेन्ट बर्न भएको म हो, म 40% थर्ड डिग्री बर्न भएको क्या। बडी पार्ट्स धेरै छैन तर एकदमै डिप बर्न भएको हो क्या।
हजुर।
म बाँच्छु भनेर मेरो सर्जनले त सोचेको थिएन,
है।
त्यो होप नै मारिदिएको हो क्या।